दार्जिलिङ माटोको माया फाउन्डेसनको तर्फबाट म हजुर सम्पूर्णमा गोर्खे अभिनन्दन टक्राउन चाहन्छु र विशेष हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दा गत 6 अप्रेलदेखि हामी एउटा मुहिममा लागि परेका छौँ। त्यो मुहिम हो उर्गेन तामाङलाई घर फर्काइ ल्याउने। हजुरहरू समस्तलाई थाहा भएकै कुरा हो, उर्गेन तामाङ जो कालेबुङको छोरा हुन्, आज रसिया अनि युक्रेनको युद्धमा परेका छन्। एजेन्ट्सहरूको चपेटमा आएर उर्गेन तामाङ आज यो परिस्थितिमा परेका छन्। जब उर्गेन तामाङको परिवारले हामीलाई यस विषयमा जनाए तबदेखि दार्जिलिङ माटोको माया फाउन्डेसन यसमा लागि परेका छ। हामीले सम्पूर्ण निकायहरूमा अहिलेसम्म पत्रचार गरिसकेका छौँ। देशको प्रधानमन्त्रीदेखिको लिएर कालेबुङको डिएम साथै एसपी समेत हामीले पत्रचार गरिसक्यौँ। कालेबुङको डिएमलाई भेटेर हामीले अफिसियली यो केसलाई टेकअप गरेर अगाडि बढाइदिनेसम्म निवेदन गरिसक्दा उहाँहरूकोबाट कुनै पनि पहल नभएको महसुस भइरहेको छ। गत 26 मेको दिन हामीले एउटा र्यालीको आयोजना गऱ्यौँ कालेबुङमा र हामीले एउटा जागरुकता फैलाउने कोसिस गऱ्यौँ, उर्गेन तामाङ को हो, उर्गेन तामाङलाई के भएको छ र उर्गेन तामाङलाई किन हामीले रेस्क्यु गर्नुपर्छ भनेर। त्यस दिन कालेबुङका अरू पनि संस्थानहरू, समाजहरू आएर यसमा सहभागिता जनाउनु भएको थियो र उहाँहरूले पनि उर्गेन तामाङलाई फर्काइ ल्याउनुको निम्ति आफ्नो आफ्नो प्रकारले कार्य गरिरहेका छन्। आज दुःखसँग भन्नुपर्छ, उर्गेन तामाङ क्यान्की जुन चाहिँ युक्रेनभित्र पर्छ त्यहाँ पुगिसकेको हामीले खबर पायौँ र आज उर्गेन तामाङको जीवन र मृत्युमा उहाँ जुन चाहिँ लडिरहेको छ यसलाई देख्दाखेरि घर परिवार एकदमै भन्दा पनि एकदमै बेसी चिन्तित छन्। उसको पनि परिवार छ, उसको पनि स्वास्नी छ, उसको पनि नानीहरू छ, सबै सम्पूर्ण नै चिन्तित बनेको बेला अब सरकार यसरी मौन बस्दा हामीले यसलाई हेरेर 11 जुनको दिन एउटा विराट र्याली गर्ने निर्णय लिएका छौँ। यस र्यालीमा हामीले सम्पूर्ण जति पनि समाज भयो, संस्थानहरू भयो, एनजिओजहरू भयो, उहाँहरूलाई पत्रचार गरेका छौँ। कलेजेस अनि स्कुल्सलाई पनि हामीले पत्रचार गरेर निमन्त्रणा दिइसकेका छौँ र जस जसले पनि अहिलेसम्म निमन्त्रणा पाउनु भएको छैन तपाईँहरूलाई म दार्जिलिङ माटोको माया फाउन्डेसनबाट निमन्त्रणा दिन चाहन्छु, किनभने यो हाम्रो दायित्व हो उर्गेन तामाङलाई फर्काइ ल्याउने। किनभने उर्गेन तामाङ आज कसैको छोरा हो, कसैको भाइ हो, कसैको दाजु हो त कसैको आप्पा हो। त्यसै कारण तपाईँहरू सम्पूर्णले नै उर्गेन तामाङलाई फर्काइ ल्याउनुको निम्ति काँधमा काँध अनि हातमा हात गरेर आजको दिनमा हामीलाई सहयोग गर्नको निम्ति कालेबुङको मेला ग्राउन्डमा 10 बजे 11 तारिक जुनको दिन आइपुग्नुहुन्छ भनेर हामीले आशा राखेका छौँ। र सम्पूर्णलाई म भन्न चाहन्छु, उर्गेन तामाङले 18 वर्ष देशको निम्ति सैनिक भएर बिताएर आज केही गर्छु भनेर विदेश गएका थिए र विदेशको धरतीमा अरू देशको लागि गोर्खाको रगत हामी यत्तिकै फ्याल्न दिने छैनौँ र उर्गेन तामाङलाई जसरी पनि हामी रेस्क्यु गरेर ल्याउनुपर्छ। यो दायित्व दार्जिलिङ माटोको मायाको मात्र नभएर सम्पूर्ण गोर्खाको हो।